गणेश नेपालीको स्वास्थ्य अवस्था कस्तो रहेछ? गृहमन्त्रीज्यू, उहाँको स्वास्थ्य
गम्भीर छ। सरकारले सबै रिसोर्सेस युज गर्छ उहाँलाई बचाउनलाई।
आज जुन घटना भएको छ, यो घटनामा चाहिँ तपाईँलाई नर्मली एज अ दाई के लागेको थियो? भाइ चाहिँ तनावमा छ, कसरी यो घटना भयो, के जानकारी छ?
वीर हस्पिटलमा आइसकेपछि भाइ थुरुरु कामेर छटपटाइरहेको रहेछ। अनि फेरि मेरो भाइ के छ भने जेन्जी जेन्जी भने अस्ति जेन्जीमा पनि आन्दोलनमा उसमा सहभागी भयो, हातमा चोट छ।
सहभागी हुन आएको।
म रुमबाट आउँदा निस्किँदाखेरि 200 रुपियाँ बोकेर आएको थिएँ, 120 पठाउलाई दिएँ, 80 रुपियाँ चाहिँ मेरो खल्तीमा थियो। पहिला आजभन्दा 26 वर्ष अगाडिको कुरा, दाईको चाहिँ निधन भयो। फेरि त्यसमा अब हामी दुईवटा सहारा भने पनि जे भने पनि हामी दुईवटा थियो।
उहाँ मलाई भन्दै हुनुहुन्थ्यो अफ the camera, दिवाकरजी म अनुरोध गर्न चाहन्छु तपाईँको मिडिया मार्फत मुगुका जनतालाई मेरो घरमा यो खबर चाहिँ नपुर्याइदिनु होला। एकजना आधिकारिक व्यक्तिले मलाई के जानकारी गराउनु भयो थाहा छ? यो एम्बुलेन्स हेर्दै हुनुहुन्छ, वीर हस्पिटलको एम्बुलेन्स खोइ, यहाँको एम्बुलेन्स छैन कि के हो? यो अस्पतालको एम्बुलेन्स होइन, यो वीर हस्पिटलको एम्बुलेन्स होइन, यो नर्भिकबाट एम्बुलेन्स ल्याइएको छ। अब यो हस्पिटलको एम्बुलेन्स कहाँ छ, यस विषयमा अलिकति आवाज उठाइदिनु, मेरो नाम नभन्नु भनेर भन्नुभएको छ। सरकारलाई के भन्न चाहनुहुन्छ त हाम्रो यो क्यामेरा मार्फत बालेनजीलाई प्रत्यक्ष केही भन्नु छ भने आज तपाईँ भन्नुहोस्।
अब बालेन सरलाई त तपाईँकै कार्यकर्ता हो, मेरो भाइ पिटिया रहेछ नि त भाइलाई त।
भाइलाई कसले पिटेर छ?
त्यो उसले महानगरले पिटिया रहेछ नि त।
महानगरको प्रहरीले भाइलाई पिट्यो र त्यो आक्रोशमा उहाँले पेट्रोल खनाउनु भयो।
हजुर हजुर, हो त्यो रहेछ।
दर्शकबिन, यति बेला हामी वीर हस्पिटलमा छौँ र हस्पिटलमा यो देखाउँ, यो नर्भिकको एम्बुलेन्स आइपुगेको छ र अबको केही बेरमा उहाँलाई चाहिँ उपचारको लागि, थप उपचारको लागि भारतको दिल्ली लाने कुरा भएको छ। र यति बेला हामीसँग हुनुहुन्छ गणेश नेपालीका दाई मदन नेपाली। म उहाँसँग छोटो जानकारी लिन्छु किनभने अहिले थोरै समय छ र म उहाँसँग केही प्रतिक्रिया कुराहरू सोध्छु। आज जुन घटना भएको छ, यो घटनामा चाहिँ तपाईँलाई नर्मली एज अ दाई के लागेको थियो? भाइ चाहिँ तनावमा छ, कसरी यो घटना भयो, के जानकारी छ?
मलाई चाहिँ त्यस्तो केही जानकारी छैन, तर बिहान चाहिँ उसले के भन्यो भने दाइ आज सिमी खुट्टा बनाउनु, मैले खुट्टा ल्याएर राखिदिएको छु भन्यो। ल हुन्छ त भने। अनि 10 बजे आउँछ आउँदैन, 11 बजे आउँछ आउँदैन। अब मैले के सोचेँ भने पठाओ गर्ने मान्छे अब फिक्स टाइम हुँदैन। त्यसपछि म चाहिँ निदाएछु। अनि डाइरेक्ट 2:30 बजे, मलाई पनि सन्चो छैन, अनि 2:30 बजे अनि डाइरेक्ट पुलिसको नम्बरबाट फोन आयो। अनि तपाईँको मान्छे पेट्रोल खनाएर जलन भएर रहेछ, वीर हस्पिटलमा आउनुहोस् न भन्यो। अनि म हतार हतार गर्दै अनि यहाँ वीर हस्पिटल आएँ। वीर हस्पिटलमा आइसकेपछि भाइ थुरुरु कामेर छटपटाइरहेको रहेछ। अनि दुई चार शब्द बोले आउँदा बित्तिकै भाइले भन्यो कि दाइ बाबा मम्मीले राम्रो गर्नु, अनि त्यसपछि यो सबै भएको चाहिँ महानगरको कारणले भयो हो, अनि मैले उ गर्दा गर्दै पनि उल्टो मलाई उ गर्न खोज्यो भनेर उसले त्यति बोल्यो, त्यहाँभन्दा धेरै बोल्न पनि सकेन।
यो सबै चाहिँ महानगरको प्रहरीको कारणले भएको डिस्कस भएको थियो।
हजुर, ट्राफिकले। अब त्यो चाहिँ मलाई डिटेल भनेन। अब पुलिसको कारणले पनि उसले चिट काट्न खोज्यो अनि भन्दै थियो। अब त्यसपछि अनि उसले त्यति बोल्यो। अनि मैले अरू अरूबाट त सुन्न पनि भ्याएको छैन, मैले आफैले पनि सामाजिक सञ्जालमा हेरेको छैन। अब कहाँ कहाँ कोही भन्छन् गरे कहाँ भाइले मेरो डिप्रेसन रहेछ, त्यस्ता नै नचाहिँदा वाइजेत कुराहरू।
कसै कसैले के तपाईँ अघि भन्दै हुनुहुन्थ्यो कि मिडियाहरूमा के के आइरहेछ, सरकारको विरोध गर्यो रे, के के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् त मलाई।
सरकारको विरोध गर्नलाई अनि त्यसपछि यत्रो यो दाह संस्कार गरे रहेछ, अनि त्यसपछि यस्तालाई कारवाही गर्नुपर्छ भन्ने पनि खबर हाल्नु भएको रहेछ। उहाँलाई धेरै शुभकामना छ। हामी त गरिब मान्छे, मुगु जिल्लालाई त हेर्दैन भने जो सरकार आए पनि। अनि म एउटा फ्यामिली मुगुको तल सबैभन्दा तलको ठाउँको एकजना मान्छेलाई जो सरकार आए पनि हामीलाई के भयो? अर्को के फेरि मेरो भाइ के छ भने जेन्जी जेन्जी भने अस्ति जेन्जीमा पनि आन्दोलनमा उसमा सहभागी भयो, हातमा चोट छ भाइको हातमा।
सहभागी हुन आएको।
हजुर, त्यस्तो उल्टै उ गर्ने मान्छे।
म उहाँको बारेमा केही जानकारी गराउँ। उहाँ 5जना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र एकजना योभन्दा अगाडि नै 18 वर्षको उमेरमा उपचार नपाएर मुगुमै मृत्यु भएको थियो र आज अर्को दाईको यो आफैले पेट्रोल खनाएपछिको यो गम्भीर अवस्था छ। अहिले उपचारको लागि, थप उपचारका लागि उहाँलाई दिल्ली लगिँदैछ। नेपाल सरकारका गृहमन्त्री यहीँ हुनुहुन्छ र यो अवस्थामा म कुनै टिका टिप्पणी गर्न चाहदिनँ, म यो अवस्थामा केही बोल्न चाहदिनँ, बस यति मात्र भन्न चाहन्छु उहाँको परिवारले धैर्य धारण गरून् र धेरै सामाजिक सञ्जालमा न्यायाधीशहरू आफ्नै प्रकारका फैसला सुनाउन थाल्छौँ। हामी के गर्छौँ भने अहिले सामाजिक सञ्जालमा आफै न्यायाधीश बन्छौँ, आफै फैसला सुनाइदिन्छौँ। म अलिकति नेपाली जनतासँग अनुरोध गर्न चाहन्छु, कुनै कुरा अलिकति बुझेर मात्रै आफ्नो प्रतिक्रिया दिनुहोला। उहाँको भाइ अहिले अस्पतालमा जीवन र मृत्युसँग लडिरहेको छ र यस्तो अवस्थामा राजनीतिक देखा पर्छ केही केही व्यक्तिहरूलाई। म अझै धेरै केही भन्दिनँ, नेपाल सरकारका गृहमन्त्री यहाँ आउनुभएको छ। यो अवस्था मात्रै विल लकले गर्दा भएको होइन, यो अवस्था आम नेपाली जनताको अवस्था हो। किनभने उहाँहरूको रोजगारीको अवस्था त्यस्तै छ, युवाहरू बेरोजगार भएर विदेश पलायन भइरहेका छन्। उहाँ दुईजना दाजुभाइले लोकसेवाको तयारी गरे, लोकसेवामा नाम निस्किन नसकेपछि एकजना उहाँको भाइले पठाउ चलाएर आफ्नो दिनचर्या चलाइरहेको थिए र रोजगारका लागि दुबई जाने तयारीमा थिए। अलिकति तपाईँ बताउनुहोस् त, अघि भन्दै हुनुहुन्थ्यो लोकसेवाको तयारी पनि गर्नुभएको थियो है?
हजुर, भाइले पनि गरे, भाइको चाहिँ कम सिट खोल्ने भयो, त्यो भएर दाइ म उतै जान्छु, तपाईँ चाहिँ गर्नु।
भाइ चाहिँ कृषि पढ्नु भयो है?
हजुर, कृषि जेटिओ पढे भाइले चाहिँ, अनि मैले चाहिँ सब इन्जिनियर गरे हो।
सब इन्जिनियर हुनुहुन्छ तपाईँ?
हजुर, म सब इन्जिनियर हो। अब जागिर छैन त्यत्तिकै, अनि भाइले पठाओ ल्याएर म दुई तिनचोटि पोखरा यताउता जाँदाखेरि पनि भाइले नै मलाई सहयोग गर्थ्यो। अब आज त कसै कसैले भन्यो यहाँ हस्पिटलमा आउँदाखेरि म रुमबाट आउँदा निस्किँदाखेरि 200 रुपियाँ बोकेर आएको थिएँ, 120 पठाउलाई दिएँ, 80 रुपियाँ चाहिँ मेरो खल्तीमा थियो। अनि त्यही 80 रुपियाँ यहाँ
यहाँ आउने हस्पिटलसम्म आउने भाडा पनि थिएन।
थिएन, 200 रुपियाँ चाहिँ थियो।
र तपाईँले जानकारी गरौँ, अहिले मैले उहाँलाई के भने भने गणेश नेपालीजीको श्रीमतीसँग मलाई कुरा गर्नु छ, उहाँसँग केही जानकारीहरू लिनु छ, तपाईँसँग केही बोल्नु छ। थाहा छ के भयो? उहाँ बोलाउन जानुभयो, तर त्यहाँ सिभिलमा अब मान्छे प्रहरी हुन् कि त्यहाँ को सरकार पक्षका मान्छे हुन्, उहाँहरूले आउन दिनु भएन। अनि हामीले वाच गरिरहेका थियौँ उहाँलाई। उहाँ अहिले हतार हतार निस्किनुभयो। के भन्नुभयो थाहा छ? दिवाकरजी तपाईँलाई अन्तर्वार्ता दिनै छ, त्यही भएर म बाहिर निस्केँ, नभए मलाई पनि रोकिरहेको थियो। अहिले भित्र तपाईँहरूलाई रोकिरहेको थियो है बोलाउन जाँदा।
त्यस्तै नजानुहोस्, मिडियाको अगाडि नदेखिनुहोस् भन्नुभएको थियो।
विचित्रको यो अब के भनौँ संयोग। तपाईँको एकजना 18 वर्षको उमेरमा तपाईँको दाईको निधन भएको थियो उपचार नपाएर।
हजुर, पहिला आजभन्दा 26 वर्ष अगाडिको कुरा, दाईको चाहिँ निधन भयो। फेरि त्यसमा अब हामी दुईवटा सहारा भने पनि जे भने पनि हामी दुईवटा थियो। फेरि अहिले अब त्यस्तो वज्रपात सुनिँदाखेरि अब खै कतिजना मर्नुहुन्छ त्यो पछि, यदि भाइको नराम्रो हुन पुग्यो भने सायद बा आमा पनि बाँच्नु हुँदैन होला।
यहाँहरूलाई म जानकारी गराउँ, उहाँको भाइको जुन अहिलेको अवस्था छ, उहाँहरूले आफ्नो घरमा आधिकारिक रूपमा उहाँहरूले जानकारी गराउनु भएको छैन। जिल्लाका मान्छेहरूले कसैले जानकारी गराइदियो भने बुवा आमा पनि बाँच्नुहुन्न भन्ने डरले उहाँहरूले आफ्नो घरमा पनि जानकारी गराउनु भएको छैन। र उहाँ मलाई भन्दै हुनुहुन्थ्यो अफ the camera, दिवाकरजी म अनुरोध गर्न चाहन्छु तपाईँको मिडिया मार्फत मुगुका जनतालाई, मेरो घरमा यो खबर चाहिँ नपुर्याइदिनु होला, होइन भने मेरो आमा बुवा पनि बाँच्नुहुन्न। तपाईँ सोच्नुहोस्, उहाँको आमा बुवा अहिले गाउँमा हुनुहुन्छ, जिल्लामा हुनुहुन्छ र उहाँको बुवा आमा एउटा किसान हुनुहुन्छ। हुन त कृषि प्रधान देश भन्छ, यहाँ राजनीतिक कुरै गर्न चाहन्न म। र एउटा अझै कुरा, एकजना आधिकारिक व्यक्तिले मलाई के जानकारी गराउनु भयो थाहा छ? यो एम्बुलेन्स हेर्दै हुनुहुन्छ, वीर हस्पिटलको एम्बुलेन्स खोइ, यहाँको एम्बुलेन्स छैन कि के हो? यो अस्पतालको एम्बुलेन्स होइन, यो वीर हस्पिटलको एम्बुलेन्स होइन, यो नर्भिकबाट एम्बुलेन्स ल्याइएको छ। अब यो हस्पिटलको एम्बुलेन्स कहाँ छ, यस विषयमा अलिकति आवाज उठाइदिनु, मेरो नाम नभन्नु भनेर भन्नुभएको छ। एकजना एकदमै राम्रो मान्छे हुनुहुन्छ र उहाँले मलाई के भन्नुभएको छ भने, दिवाकरजी हामीलाई एम्बुलेन्स बोलाउन पनि समय लाग्यो, अनि एम्बुलेन्स नपाएर, जबकि नेपाल सरकार अहिले यो हस्पिटलभित्र छ, स्वयं गृहमन्त्री हुनुहुन्छ यो भित्र, अनि यहाँ दर्जनौँ प्रहरीहरू खटिएका छन्। यो प्रहरीहरूको देखाउँ, दर्जनौँ प्रहरीहरू छन् खटिएका छन्। अब यो अवस्थामा म कुनै टिका टिप्पणी गर्न चाहन्न, नभए मेरो शब्द अहिले यस्तो निस्किन्थ्यो कि त्यो शब्दले नै धेरैलाई गाह्रो हुन्थ्यो। म त्यो शब्द निकाल्न चाहदिनँ, किनभने पहिला उहाँको भाइको उपचार होस्। र आज सामाजिक सञ्जालमा व्यापक रूपमा यही कुराहरू आइरहेको छ। यो हेर्नुहोस्, एम्बुलेन्स रेडी छ र यहाँ प्रहरीको यति धेरै बाक्लो उपस्थिति छ कि त्यसको बारेमा म भन्नै सक्दिनँ। यहाँ दर्जनौँ प्रहरीहरू खटाइएको छ। यो अस्पताललाई एक किसिमले भन्ने हो भने कुनै वृत्त चाहिँ यो चारैतिरबाट प्रहरी परिचालन छ। हुन त गृहमन्त्री आउनुभएको छ, त्यसले गर्दा पनि होला अथवा अन्य कुनै कारण होला। म अनुरोध गर्न चाहन्छु, उहाँहरू आफै पीडामा हुनुहुन्छ, उहाँहरूलाई भनिएको छ मिडियामा नबोल्नुहोस्। किन सरकार डर लागिरहेको छ, विरोध हुन्छ भनेर? सरकार तपाईँको विरोध गर्नु छैन, कसैले पनि गर्दैन। तपाईँमाथि त नेपाली जनताको धेरै आश छ, दुई तिहाईको सरकार हो, राम्रो काम गर्नुहोस्। अहिले भर्खरै 100 दिनको मूल्याङ्कन गर्न पाएका छैनन् र यो घटनाहरू आइरहेको छ, यसले सारा नेपालीको मन दुखाएको छ।
र यो उहाँको मात्रै गणेश नेपालीको पीडा होइन। तपाईँ कल्पना गर्नुहोस्, उहाँको भाइ बोल्ने अवस्थामा हुनुहुन्न, उहाँको खल्तीमा अहिले 100 रुपियाँ छैन, उहाँ दिल्ली जाँदै हुनुहुन्छ। के छ, को को जाँदै हुनुहुन्छ भारत?
खै मलाई त त्यस्तो आधिकारिक केही इन्फर्म आएको छैन। म बाहिरपट्टि बसेको थिएँ। अब एक दुईजना आएर बाहिर आउट मान्छेले जानुपर्ने भयो, नागरिकता दिनुहोस् भन्यो, त्यही नागरिकताको फोटो दिएँ।
उहाँको श्रीमतीको नागरिकता चाहिँ छैन, त्यही भएर उहाँ जान सक्नुहुन्न।
हजुर, ऊ चाहिँ नजाने भयो। मैले एकजना अर्को भाइलाई, म र एकजना अर्को भाइ जाने भयो।
को को जाँदै हुनुहुन्छ? तपाईँ र अहिले यो भारत लैजाने सबै सम्पूर्ण खर्चहरू नेपाल सरकारले उठाइरहेको छ।
खै त्यो थाहा छैन सर, थाहा छैन।
खर्च कसले उठाउँछ थाहा छैन, तर दिल्ली जाँदै हुनुहुन्छ भन्ने थाहा छ।
हजुर, दिल्ली जाँदैछौँ भन्ने थाहा छ। अब खर्च कसले हामीले बेहोर्ने हो कि सरकार?
के भन्न चाहनुहुन्छ सरकारलाई, के भन्न चाहनुहुन्छ त हाम्रो यो क्यामेरा मार्फत बालेनजीलाई प्रत्यक्ष केही भन्नु छ भने आज तपाईँ भन्नुहोस्।
अब बालेन सरलाई त तपाईँकै कार्यकर्ता हो मेरो भाइ, म चाहिँ होइन। फेरि म कसैको कार्यकर्ता, म घरमै बस्छु, कसैको आन्दोलनमा जाँदैन। भाइलाई पनि मैले पहिला पनि भने नजानुहोस्, नजा भाइ भन्दाखेरि हातमा चोट लाग्यो। अब अहिले सबभन्दा पहिला फर्स्ट प्रायोरिटी भनेको मेरो भाइलाई बचाइदिनुहोस्, सबभन्दा त्यही हो। अनि दोस्रोमा अनि कसको भाइको गलत छ भने पनि त्यो हेरौँला, अनि सिसी फुटेज होलान्, कसको के के गलत छ। मोबाइल अघि नेपाल प्रहरी आएर मलाई मोबाइल लिनुहोस् उसको उहाँको भन्दै थियो, मैले मोबाइल चाहिँ लिन। अब बाइक कता छ, मोबाइल कहाँ छ? अब कोही भन्छन् बाइक चाहिँ के हो त्यो बाइक राख्ने बग्गी खाना हो कि के हो, हो त्यहाँ छ भन्दै थियो। अब बाइक उता अनि मोबाइल मात्र मैले फुट्या मोबाइल लिएर के गर्ने हो भनेर मैले चाहिँ मोबाइल मोबाइल फुट्या छ, पिटेर पिट्या रहेछ नि त भाइलाई त, त्यो उसले महानगरले पिटिया रहेछ नि त।
मोबाइल पनि भाइको फुट्या छ, पिट्यो भाइलाई कसले पिटेर छ? महानगरको प्रहरीले भाइलाई पिट्यो र त्यो आक्रोशमा उहाँले पेट्रोल खनाउनु भयो।
हजुर हजुर हजुर, हो त्यो रहेछ।
तपाईँ कल्पना गर्नुहोस्, सामान्य कुरा होइन र यो एउटा will lock लागेको थियो, बोल्दा कति सामान्य लाग्छ, तर बाइक चढ्ने प्राय मान्छेको खल्तीमा 500-1000 बोकेरै हिँड्छ। यति म मात्रै सोध्न चाहन्छु, तपाईँ सोच्नुहोस्। र लाइसेन्स बोक्ने, ब्लु बुक बोक्ने, बाइक चढ्ने, हेलमेट लगाउने र त्यसपछि यदि will lock लगाउँछ, फेरि यो म प्रोत्साहन गर्न चाहिरहेको छैन, गलतलाई कारबाही हुनुपर्छ, तर यतिसम्म कारबाहीको नाममा प्रत्येक दिन जुन टार्गेट पुरा गरिन्छ नि, एक किसिमले ट्राफिक प्रहरीलाई अब ट्राफिक प्रहरी भन्नुभन्दा कलेक्सन प्रहरी भन्न मन लाग्छ, किनभने उहाँहरू राजस्व यति सङ्कलन गर्नुहुन्छ फाइनको नाममा कि अब त्यो शब्दहरू के भनौँ, यो गाडीको अवस्था हो। र यस विषयमा म प्रयास गर्छु अहिलेका गृहमन्त्री सुदन गुरुङज्यूलाई एउटा दुईटा प्रश्न मात्रै सोध्छु म, तिन चारवटा प्रश्न सोध्दिनँ। र म यति भन्न चाहन्छु, म जुन प्रश्न सोध्छु त्यसको जवाफ अहिलेका गृहमन्त्रीसँग हुने छैन, यो म अग्रिम भनिरहेको छु। म जुन प्रश्न सोध्छु त्यसको जवाफ हुने छैन। उहाँको भाइ आफै जेनजी आन्दोलनमा सहभागी भएका थिए, अहिले जेनजी आन्दोलन पश्चातको घटनाक्रमको बारेमा भन्नु परेन, तर त्यो व्यक्तिले पेट्रोल खनाएर आफ्नो शरीरमा आगो लगाउनु कति पीडादायक होला। योभन्दा अगाडि पनि संसद भवन अगाडि एकजना व्यक्तिले सरकारसँग आजित भएर पेट्रोल खनाएर आगो लगाएका थिए, इलामका प्रेम आचार्य, र उहाँको घटना यहाँहरूलाई सम्झना होला। र आजको यो अवस्था देखाउँ, के भन्न चाहनुहुन्छ? यसको दोषी को हो? यसको छानबिन हुन्छ कि हुँदैन? यस विषयको गम्भीरता बुझोस्, किनभने अहिले जति एक्टिभ, जति तदारुकता सरकारको देखिरहेका छौँ हामी यो हस्पिटलमा, त्यो तदारुकता अहिले यो घटना पश्चात मात्रै होइन कि घटना हुनुभन्दा अगाडि पनि त्यति एनर्जेटिक भएर अहिलेको सरकारले काम गरोस् भन्ने कामना छ। प्रश्नहरू धेरै छन्, कुराहरू धेरै छन्, तर अहिलेको अवस्थामा म त्यो कुराहरूतिर जान गइरहेको अवस्था छैन, किनभने फेरि यथार्थ कुरा हामीले निकाल्यो भने हामी झोले, यही हो होइन, फ्याक्ट यही हो। आज गणेश नेपालीको यो अवस्था भएको छ, फेरि भोलिको दिनमा यस्तो अवस्था नदोहोरियोस्, यसका लागि सरकारले के काम गर्छ त्यो चाहिँ हेर्न बाँकी छ। आजको अवस्थाबारे के भन्नुहुन्छ गृहमन्त्रीज्यू? आजको अवस्थाको बारेमा थोरै बोल्दिनँ। के भयो उहाँलाई इन्डिया लाने? भर्खरै वीर अस्पतालमा अहिले स्वास्थ्य अवस्था बुझेर उहाँलाई भारत लाने कुरा भएको छ। गृहमन्त्रीज्यू आफै रातभरि यहाँ खट्नु भएको छ। गृहमन्त्रीज्यूको
बाटोमा बाटो सबै क्लियर छ बाटो होइन, एकछिन चेक गर्नु बाटो।
गृहमन्त्रीज्यू, गणेश नेपालीको स्वास्थ्य अवस्था कस्तो रहेछ? गृहमन्त्रीज्यू, उहाँको स्वास्थ्य
गम्भीर छ, सरकारले सबै रिसोर्सेस युज गर्छ उहाँलाई बचाउनुलाई।
गर्नै पर्यो नि, आफ्नो नागरिक बचाउनु।
अब सरकारले आफ्नो सम्पूर्ण रिसोर्सहरू लगाउँछ, आफ्नो सरकारले आफ्नो सम्पूर्ण शक्ति लगाउँछ भनेर गृहमन्त्री सुदन गुरुङज्यूले अभिव्यक्ति दिनुभएको छ। यो देखौँ, नेपाल सरकारको सम्पूर्ण शक्ति अहिले वीर अस्पतालमा गणेश नेपालीको ज्यानको रक्षाको लागि। यो देखाउँ, भर्खरै बाटोको अवस्था भन्दै गृहमन्त्रीज्यू निस्किनु भएको छ र उहाँले खासै ठुलो प्रतिक्रिया चाहिँ दिन चाहनु भएन। हामीले पनि यो अवस्थामा उहाँलाई धेरै प्रश्न गर्न सकेनौँ। अवस्था देखाउँ, यो वीर अस्पताल अगाडिको अवस्था हो। अबको केही बेरमा उहाँलाई एयरपोर्ट लगिने हामीले जानकारी पाएका छौँ भने यो बाटोहरू सुरक्षाकर्मीद्वारा ब्लक गरिएको छ, किनभने भर्खरै गृहमन्त्रीज्यू निस्किनु भएको छ यहाँबाट। र हामीले त्यो अवस्था देख्यौँ कि मिडियासँग गृहमन्त्री सुदन गुरुङज्यूले खासै प्रतिक्रिया चाहिँ दिन चाहनु भएन। यद्यपि यो एम्बुलेन्स यहाँ छ, अबको केही बेरमा गृहमन्त्रीज्यूले हामीले जुन जानकारी पाएका छौँ, गृहमन्त्रीज्यूको जानकारी अनुसार अबको केही बेरमा उहाँलाई बाटोको अवस्था देखेर उहाँलाई थप उपचारका लागि भारतको दिल्ली लाने कुरा भएको छ। दर्शकवृन्द, यति बेला हामी वीर अस्पताल अगाडि छौँ र हामीले के जानकारी पाएका छौँ भने आज जुन घटना भएको छ, गणेश नेपालीलाई थप उपचारको लागि भारतको दिल्ली लाने तयारी भएको छ। अघि हामी भित्र जाँदाखेरि यो दृश्य हेर्नुहोस्, जहाँ चाहिँ गृहमन्त्री, सुरक्षा निकायका प्रमुखहरू सबै उपस्थित छन् र एम्बुलेन्स पनि आयो, नर्विक हस्पिटलको एम्बुलेन्स आयो र हामीले के जानकारी पायौँ भने उहाँलाई अबको केही बेरमा भारतको दिल्ली लाने कुरा भएको थियो र हामी कुरिरहेका थियौँ देशका सरकारले के गरिरहेको छ, गृहमन्त्रीको जवाफ पर्खिरहेका थियौँ। तर गृहमन्त्रीले प्रश्नसँग बच्दै बरु डिप्लोमेटिक एन्सर दिँदै बाटो कस्तो छ, खाली छ कि छैन भन्दै गृहमन्त्रीज्यू गाडीमा फ्याट्टै प्रहरीको गाडीमा बस्नुभयो र गाडी स्टार्ट भएर जानुभयो। उहाँले त्यो क्रममा धेरै मिडियासँग फेस गर्न चाहनु भएन, डिप्लोमेटिक एन्सर दिँदै उहाँ माइक क्यामेरा चल्दै उहाँ गाडीमा बस्नुभयो र भन्नुभयो बाटो हेर्न जाँदैछौँ। हामीले पनि ल अब यस्तो अवस्था छ, क्रिटिकल अवस्थामा किन हामी माइक क्यामेराले उहाँलाई रोकौँ भनेर हामी बाटो छोड्यौँ। तर उहाँ के गर्नुभयो भने गाडीमा बसेर निस्किनु भयो। प्रश्न कहाँनिर छ भने आज जुन गणेश नेपालीको साथमा भएको छ त्यो भोलिको दिनमा फेरि नदोहोरियोस्, यसका लागि सरकारले के कस्ता तयारी गरेको छ। मात्रै will lock लगाएकै कारणले गणेश नेपालीले के पेट्रोल यति will लककै कारण कोही व्यक्ति पेट्रोल छर्किन्छन्? त्यो पेट्रोल छर्किनु पछाडिको धेरै कारणहरू थियो। एउटा कारण उहाँको बेरोजगारी र गणेश नेपालीलाई धेरै मान्छे चिन्नु भएको छैन होला, म जानकारी गरौँ, जेनजी आन्दोलनमा घाइते भएका थिए गणेश नेपाली, उहाँ एउटा जेनजी पनि हुनुहुन्छ र अहिले जेनजी आन्दोलन पश्चातको जुन परिवर्तन भएको छ, यो परिवर्तनको सरकारमा उक्त जेनजी युवा गणेश नेपालीले आफ्नै शरीरमा पेट्रोल छर्किनु त्यो पीडा हामी शब्दमा बयान नै गर्न सक्दैनौँ। गणेश नेपालीका एकजना दाई चाहिँ 18 वर्षको उमेरमा मुगुमै उपचार नपाएर उहाँले ज्यान गुमाउनु परेको थियो र आज भाइ गणेश नेपाली चाहिँ अस्पतालमा जीवन र मृत्युसँग लड्दैछन्। म यसमा कसैलाई दोषी, कसैलाई निर्दोष, कसैलाई केही पनि भन्न चाहदिनँ। जस्ट यति मात्रै कामना गर्छु, गणेश नेपालीको स्वास्थ्य लाभको कामना गर्छु, पशुपतिनाथसँग यति मात्रै मेरो कामना छ। अन्य नेपालीहरूले यस्तो गर्नु नपरोस्, किनभने यस्तै घटना हामीले बानेश्वरमा संसद भवनको अगाडि पनि देखिसकेका छौँ। त्यति बेला ओली सरकार थियो, अहिले बालेन सरकार छ। सम्पूर्ण युवाहरूमा धेरै आश छ। जति आजित ओली सरकारमा जनता थिए त्यति नै उत्साहित बालेन सरकारमा छन्, त्यति नै आशावादी बालेन सरकारमा छन् र त्यो आशा र भरोसा कायम राख्न अहिलेको सरकारलाई निकै चुनौती छ र यो चुनौतीको सामना गर्नुपर्छ भनेर जनताले 2/3 यत्रो ठुलो ऐतिहासिक जित अहिलेको सरकारलाई दिएको छ र यो सरकारले पनि जनताको भावना बुझ्न सकेन भने मसँग शब्द छैन। म यति बेला वीर अस्पताल अगाडि छु। रातिको झन्डै 2 बज्न लागेको छ र अहिले जुन नर्भिकको एम्बुलेन्स आएको थियो, उक्त एम्बुलेन्स अहिले गइसकेको छ। गृहमन्त्रीज्यू निस्किनुभयो, यो जति तामझाम थियो सबै निस्कियो। तपाईँलाई थाहा छ यो वीर अस्पताल अहिले एक प्रकारको आर्मीको छाउनी हुन्छ नि, आर्मी क्याम्प, त्यस्तै महसुस भयो मलाई भित्र। किनभने बिरामीलाई माइक क्यामेरा होइन कि एउटा सञ्चारकर्मीको रूपमा यत्तिकै म उहाँलाई भेट्न खोजेँ तर भेट्न सकिनँ। यो अवस्था थियो। भित्र डक्टरले भन्दा पनि प्रहरीले ड्युटी गरिरहेका छन् सादा पोसाकमा। यो भिडियो हेर्नुहोस्। अनि म बुझ्न सक्छु, त्यो संवेदनशीलता बुझ्न सक्छु, तर मलाई कस्तो भयो भने गणेश नेपालीका दाई मदन नेपालीसँग भेटिसकेपछि म एकचोटि उक्त बिरामीको अवस्था बुझौँ भनेर म त्यहाँ जान खोजेँ, तर सुरक्षाकर्मीहरूले जान दिनु भएन। अब कारण के होला थाहा भएन, तर गणेश नेपालीको समयमा उपचार होस्, सरकार दोषीको त्यसको अब कसलाई कसरी कारवाही गर्ने, यो घटनालाई कसरी लिन्छ अहिलेको सरकारले, त्यति मात्रै प्रश्न छ।